खेमबहादुर पाठक सहकारीका एक अभियन्ता हुनुहुन्छ। उहाँ सहकारी सुधारका लागि अहिले कसले के गर्नुपर्छ भनेर बहस चलिरहेको बेला उहाँ गाउँ गाउँमा पुगेर सहकारी सुधारको कार्य थालनी गर्नुभएको छ सहकारी जागरण अभियान मार्फत। उहाँले अभियान राष्ट्रिय महासंघबाटै सञ्चालन गर्ने चाहना राख्नु भएको छ। उहाँ राष्ट्रिय सहकारी महासंघको उपाध्यक्ष पनि हुनुहुन्छ, तर त्यहाँबाट सम्भव भएन भन्ने उहाँले आफ्नो विचार यो हामीसँगको कुराकानीमा राख्नुभयो र उहाँले भन्नुभयो म जहाँ छु त्यहीँबाट सुरु गर्नुपर्छ भनेर अहिले नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ र साना किसान लघुवित्त वित्तीय संस्था लिमिटेडको नेतृत्वमा देशका विभिन्न जिल्लाहरूमा सहकारी जागरण अभियान उहाँले सञ्चालन गरिरहनु भएको छ। कतिपयले माथिबाट नेता सरकारलाई घचघच्याउनुपर्छ सहकारी सुधारका लागि भन्ने विषयमा उहाँको असहमति छ। उहाँ भन्नुहुन्छ सहकारी सुधारका लागि त हामी तल जानुपर्छ, संस्थामा पुग्नुपर्छ, सदस्यमा पुग्नुपर्छ भनेर उहाँ चाहिँ सोही अनुरूपको कार्यमा लागि नै रहनु भएको छ। लामो समयदेखि सहकारीमा आबद्ध हुनुभएका खेमबहादुर पाठकले अहिले सहकारी जागरणको अभियान नै सञ्चालन गर्नुभएको छ। सहकारीमा समस्या आउनुको कारण के हो? आजको यो भिडियोमा हामीले एउटा कुरा यो प्रस्तुत गर्छौँ। अर्को कुरा, सहकारीमा समस्या आउनुमा को दोषी छ, सरकार कि अभियान? यो विषय पनि खेमबहादुर पाठकले प्रष्टसँग राख्नु भएको छ। र अर्को कुरा, अब सहकारी कुन रूपमा अगाडि बढ्नुपर्छ त, यो कुरा पनि आजको यो भिडियोमा खेमबहादुर पाठकले बडो स्पष्टसँग तपाईहरूसँग राख्ने चेष्टा गर्नुभएको छ। अब हामी तपाईहरूलाई आहा नेपालको यो अङ्कमा हामी सहकारीको समग्र अवस्थाको बारेमा सहित सुधारको बाटोको पहिचान सहितको यो विचार प्रस्तुत गरेका छौँ। तपाईहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हस् त, thank you.
सहकारीमा समस्या आउनुको मेन कारण भनेको चाहिँ सहकारीलाई सहकारीको सिद्धान्त, मूल्य, मान्यता अनुसार सञ्चालन नगरेकाले एक नम्बरमा। दुई नम्बरमा सहकारीमा लाग्ने मान्छे नै सहकारीको सुझबुझ नभएको, दक्षता नभएको, जुन दक्षता भन्दाखेरि सञ्चालक, लेखा समिति, कर्मचारी नै दक्ष नभएको कारणले पनि यो समस्या आयो। अर्को पारदर्शिता नभएको कारणले, हैन, यो पारदर्शिताको अभावले पनि कारण। अनि सहकारी जन्मदैमा त्यो चाहिँ स्वार्थमा जन्म्यो कि के पाइन्छ, के चाहिँ त्यहाँबाट बढी लाभ लिन पाइन्छ भन्ने कुरा हो। अर्को सहकारी चाहिँ सदस्य केन्द्रित भएर सञ्चालन भएन कि व्यक्ति केन्द्रित भयो, आफू केन्द्रित भएर सहकारी सञ्चालन भयो, हैन। अब यसका त धेरै कारण छन्। सदस्यलाई शिक्षा नै दिएन। सहकारीमा सदस्यलाई यो संस्था मेरो हो भन्ने भावनाको विकासै भएन। अनि सहकारीको नेतृत्वलाई, कर्मचारीलाई सहकारीका नीति नियम बारेमा एउटा त बुझाउन कोसिस पनि भएन, अरूले त्यो चलाउनेले पनि बुझ्ने कोसिस पनि गरेन, हैन। भनेपछि यो चाहिँ एउटा अलिकति अन्यल किसिमबाट चाहिँ सहकारी सञ्चालन गरेको कारणले पनि सहकारीहरू चाहिँ बिग्रिने कुराहरू भयो। अर्को सहकारीलाई उत्पादन क्षेत्रमा लगानी गरेनन्। यो चाहिँ घर, जग्गा, कम्पनी अनि कसका स्वार्थ पुरा गर्नलाई सहकारी सञ्चालन भयो। अर्को चाहिँ पारिवारिक सहकारी भएर पनि बिग्रियो, हैन। अब आफ्ना नातापाता मिलेर अनि त्यहाँबाट फाइदा लुट्नको लागि सहकारी बनाए, त्यो हिसाबले कहीँ चाहिँ पोलिटिकल हिसाबले पनि सहकारी बनाए, हैन। अब राजनीतिक सहकारी, हैन, अब मेरो पार्टीको तेरो पार्टीको सहकारी त मेरो तेरो पार्टीको भन्ने हुँदैन। आम जनतालाई आवश्यकता परिपूर्ति गर्नेलाई सहकारी खोल्ने हो, त्यो चिज पनि हुन सकेन। यसका धेरै कुराहरू पुरा नगरेको कारणले चाहिँ अहिले नेपालमा सहकारी बिग्रेका हुन्, हैन। त्यो खाले स्थिति भएको हो। त्यसो भएर चाहिँ अब अर्को कुरा चाहिँ मैले मेजर कुरा अहिले के पत्ता लगाएर चाहिँ म चाहिँ अहिले केमा बढी अभियानमा लागेको छु भन्दा, लेखा सुपरभिजन समिति भनेको संस्थाको आन्तरिक सुशासन बलियो बनाउने संस्था के अरे कमिटी हो, त्यो सञ्चालक हो, हैन, एउटा समिति हो, हैन, सञ्चालक सरहको समिति हो। तर त्यो लेखा सुपरभिजन समिति नै निरीह बन्यो, त्यसको आफ्नो काम कर्तव्य अधिकारै त्यसलाई थाहा भएन। सञ्चालक भनेको चाहिँ सञ्चालक त नाम मात्रैका भए, केही निश्चित सञ्चालक, केही निश्चित अध्यक्ष, म्यानेजर, यस्ता मान्छे दुई चारजनाले ठेक्कामा सहकारी चलाए, हैन। त्यो त्यो त स्वामित्व लिनु पर्यो नि। सञ्चालकले सञ्चालकको काम पुरा गर्ने, लेखा सुपरभिजनले त्यसको काम पुरा गर्ने, कर्मचारीले कर्मचारीको म्यानेजमेन्टको पक्षलाई चुस्त दुरुस्त राख्ने, यो चिज हुन नसकेको कारणले चाहिँ नेतृत्वमा बस्ने यो तिनवटा अङ्ग नै हैन मजबुत ढङ्गले सञ्चालन हुन सकेन, आफ्नो जिम्मेवारी अनुसारका भूमिका निर्वाह हुन सकेन। त्यस कारणले चाहिँ यो अभियानमा चाहिँ अहिले समस्या आएको हो। मैले बुझेको कुरा चाहिँ यिनै चिजहरू हुन्, यिनकै सेरोफेरोमा चाहिँ यी सहकारीहरू बिग्रेका छन्। अर्को चाहिँ सहकारी बढी बाठाले चलाएको बिग्रेको छ कि के भने जान्दै नजान्ने चलाएको बिग्रेको छ। बाठा बढी जान्ने हैन, चाहिएको भन्दा बढी जान्ने भने त्यो चाहिँ कहाँको बिग्रिएको छ अहिले भन्दा जहाँ सहर बजारमा बाठा टाढा छ नि तिनले चलाएको सहकारी बिग्रेको छ। अलिक गाउँतिर अलि निष्क्रिय सहकारी कहाँ भएको छ त भन्दा जहाँ अलि शिक्षाको कमी, चेतना स्तर कम भएका हैन, अलि बुझाइ स्तर कम भएको त्यो ठाउँको सहकारी पनि निष्क्रिय भएको छन्, तर बदमासी भए होइन, कमजोर भएको। भनेपछि कि जान्दै नजान्ने चलाएको सहकारी बिग्रिएको छ कि भने बढी जान्नेले चलाएको सहकारी पनि बिग्रेको छ। र जान्नेले पनि बढी जान्ने भएर, चाहिने भन्दा बढी जान्ने भएर सहकारी चलाउनु भएन, नजान्नेले जानेर चलाउनु पर्यो। नीति नियम पनि को नि ज्ञान लिनु पर्यो, सिकाइ हुनु पर्यो हैन, सहकारीका मूल्य मान्यता सिद्धान्तको बारेमा पनि जानकारी लिनु पर्यो, अनि सेवा कसरी दिने हैन, सेवा दिने कुराहरू पनि सोच्नु पर्यो, सेवालाई विविधीकरण गर्ने कुराहरू पनि सोच्नु पर्यो हैन। यस्ता चिजहरूमा चाहिँ समस्या आछ। अब यो कुरा चाहिँ मैले बुझेअनुसार चाहिँ न हाम्रो अभियानको नेतृत्वले पनि त्यसलाई डिपली तलसम्म बुझेर यसलाई चिरफार गर्ने ढङ्गले जान सकेका छैन। सरकार पनि यो सहकारी किन बिग्रियो भन्ने कुरा सरकार पनि अन्यलमा छ हैन। सरकार त दर्ता गरिदिएपछि छोडिदियो सरकारले हैन, यो हाम्रो काम दर्ता गरिदिनु भनेर छोडिदियो। अब यो दुइटैतिरबाट यसलाई चाहिँ अलिकति समयमै गाइड गर्ने कुरामा चाहिँ अलिकति कमी रहेको छ। यो चाहिँ अब यसलाई मैले पुरै स्वीकार्दिनँ र केही पार्ट हो पनि र पुरा होइन पनि हैन। सहकारी चाहिँ अभियानको कारणले पनि बिग्रिएको छ र अभियान मात्रै पनि दोषी पनि होइन। अनि अभियानको कारणले किन हो भने चाहिँ अभियान पनि दोषी किन हो भने अभियानमा जसले जिम्मेवारीमा बस्ने अभियानका नेतृत्वमा बस्ने मान्छेहरू छौँ, हामीहरू पनि कमी कमजोरी भएको छ। हामीले जस्तै महासङ्घले आफ्ना माताहतका सङ्घ संस्थाहरू बलियो बनाउनु पर्यो, अनि माताहतका जिल्ला सङ्घ, प्रदेश सङ्घ, केन्द्रीय सङ्घहरूले आफ्ना सदस्य संस्थालाई बलियो बनाउनु पर्यो। सदस्य संस्थाले चाहिँ सदस्यलाई, सेयर होल्डर व्यक्तिलाई, जो व्यक्ति सदस्य छ उहाँहरूलाई चाहिँ विभिन्न सेवा दिने, बुझाउने, स्तरीय बनाउने यो कामहरू गर्नु पर्थ्यो। यसका उद्देश्य अनुसार चलाउनु पर्थ्यो, यसको मूल्य मान्यता अनुसार चलाउनु पर्थ्यो, नीति नियम पालन गरेर चलाउनु पर्थ्यो। यो अनुसार चाहिँ कतिपयले चलाउन नसकेका कारणले अभियानको नाम जोडिएको हो। तर अभियानभन्दा चाहिँ म पनि एउटा अभियानको मान्छे हो, अनि सबैलाई होलसेल रूपमा चाहिँ अभियान दोषी भन्दा हामी कसरी दोषी हो हैन। म एउटा प्रारम्भिक संस्था धादिङको चैनपुरबाट सुरु गरेँ, त्यो चैनपुरको संस्थाको म अध्यक्ष भएदेखिबाट त्यो संस्थाले राष्ट्रिय पुरस्कार पायो। म जिल्ला सङ्घमा आएँ, जिल्ला सङ्घ त्यसपछि सानो सानो कृषि सङ्घले राष्ट्रिय स्तर पुरस्कार पायो। म केन्द्रीय सङ्घमा आएँ, केन्द्रीय सङ्घ अहिले इन्टरनेसनल लेभलको पुरस्कार पाएको छ। हामी जहाँ बसेका छौँ त्यसलाई चाहिँ कुनै कमी नहुने ढङ्गले चाहिँ चलाएको छौँ। भनेपछि त्यो जम्मै अभियानभित्र चाहिँ अब हामी पनि पर्ने, हामीले राम्रो गरिरहेकोले पनि पर्ने होइन, त्यसमा त्यो सबै पर्ने कुरामा चाहिँ म स्वीकार्दिनँ। तर केही अभियानमा लाग्ने मान्छेले चाहिँ राम्रोसँग काम नगरे। अभियानका मान्छेले पनि के ताके भने अलि माथि माथि पद ताक्ने, अध्यक्ष खोज्ने, सञ्चालक खोज्ने, अलि जिम्मेवारी खोज्ने, तर त्यो अनुसारको आफ्नो जिम्मेवारी र दायित्व पुरा नगर्ने होइन। अनि भोलि कसैले औँलो ठाडो पारे भने त्यसको कसैले क्वेसन गर्यो भने उत्तर दिन सक्नुपर्छ मैले भन्ने ढङ्गले उहाँले त्यो भूमिका निर्वाह नगरेको कारणले पनि त्यस्तो भएको छ। र केही सहकारीहरूले बदमासी गरेका पनि छन् होइन, जनताको पैसा उठाएर त्यो पैसा चाहिँ सदुपयोग नगर्ने, ठिक ठाउँमा लगानी नगर्ने, आम्दानी हुने ठाउँमा लगानी नगर्ने, पारदर्शी ढङ्गले नचलाउने, बढी खर्चिलो गर्ने, एकदम राम्रो बिल्डिङमा बस्ने, कार्पेट बिछ्याएर बस्ने, अनि पजेरो गाडी चढ्ने, आम्दानी खर्चको चाहिँ ब्यालेन्स नमिलाउने, आफ्ना निजी स्वार्थहरू पुरा गर्ने अनि आफ्ना पैसालाई चाहिँ आफ्ना स्वार्थमा युज गर्ने, यो कारणले गर्दाखेरि पनि अभियानमा लाग्ने मान्छेहरूले यसलाई तरिका नपुर्याउँदाखेरि पनि यी चिजहरू भएको छ। त्यसकारण चाहिँ पहिला म त के भनिरहेको छु अहिले भने, सब पहिला संस्था राम्रो चलाउने मान्छे चाहिँ जिल्ला सङ्घमा, प्रदेश सङ्घमा, केन्द्रीय सङ्घमा, महासङ्घमा आउने हो। आफ्नै संस्था गतिलो नबनाउने मान्छे चाहिँ माथि माथि पुग्दाखेरि अभियान बिग्रियो, होइन? त्यस कारणले पहिला आफूले क्वालिटीको संस्था तल बनाउने, अरूले तपाईँ माथि जिम्मेवारीमा आइदिनुहोस् भनेर खोजेर पो जिम्मेवारीमा जाने त। अनि यहाँ त के भने लडाइँ गरेर जाने, सङ्घ मरेको छ महासङ्घमा जाने, केन्द्रीय सङ्घमा जाने, संस्था कहाँ छ थाहा छैन, त्योभन्दा माथितिर पद खोजेर हिँड्ने, बिग्रेको छ, बिग्रेको आफ्नै चलाइरहेको संस्था बिग्रेकोले त्योभन्दा माथि ठुलो जिम्मेवारी लिएर सपार्छ। हामीले हेरिरहेछौँ त, एउटा खड्दा चाहिँ अफिसमा राम्रो काम गरेपछि अनि ऊ प्रमोसन भएर चाहिँ सुब्बा हुने होला, सुब्बाले राम्रो गरेपछि अफिसर बन्ने होला, अधिकृत बन्ने होला। यहाँ त के भने तल संस्था राम्रो भए नभए माथि फड्को मारेर जाने, अनि माथि गएर अभियन्ता बन्ने, अनि अभियन्ता चाहिँ बन्ने, तर उसँग चाहिँ सहकारी चलाएको अनुभव, क्षमता, दक्षता अनि त्यसपछि राम्रो काम गरेको मूल्याङ्कनमा परेको स्थिति नभएर आज अभियानलाई चाहिँ यो समस्याहरू परेको छ। त्यस कारणले चाहिँ अब एकदम राम्रो काम गर्ने मात्रै मान्छे चाहिँ माथि लिडरसिपमा जानुपर्छ, सुझबुझ भएको मान्छे जानुपर्छ, होइन? अनि संस्थालाई, सदस्यलाई माया गर्ने मान्छे जानुपर्छ। व्यक्ति आफ्नो आत्मकेन्द्रित गरेर लाग्ने त्यस्तो मान्छे होइन, सहकारीको भावना अनुसार लाग्ने मान्छे हुनुपर्छ। अब यसमा त्यसो भए चाहिँ के अभियान मात्रै कारणले चाहिँ नेपालमा सहकारी बिग्रिया हो त भन्दाखेरि धेरै चाहिँ अभियानको कारणले, हाम्रै कारणले, हामी जस्ता मान्छेले सहकारी ठिक ढङ्गले नचलाएको कारणले बिग्रिएको हो। किनभने सरकारले लाइसेन्स दिएपछि त त्यो सरकारले त लाइसेन्स दियो, अधिकार दियो, छरिएर बसेको जनतालाई चाहिँ सङ्गठित गर्ने, संस्था बनाउने, अनि तिनै सदस्यबाट उठाएको पुँजीलाई पुँजी केन्द्रीकृत गर्ने, त्यो पुँजीलाई ठिक ठाउँमा लगानी गर्ने, अनि त्यसबाट चाहिँ त्यो सदस्यलाई बेनिफिट दिने, होइन, उत्पादन क्षेत्रमा लगानी गरेर उनीहरूको नि आय आर्जन बढाउने, उनीहरूको भविष्य त्यसैबाट माथि बढाउने, यो चिजमा कमी रहेको। तर सरकारको चाहिँ दोषी कसरी छ त भन्दा सरकारले संस्था दर्ता गर्ने काम मात्रै गर्यो, अनुगमन निरीक्षणको पाटो कामै गरेन, होइन? नीति अनुसार, नीति नियमअनुसार कसले काम गर्यो गरेन त्यो पनि नहेर्ने, कुन संस्था सक्रिय कुन निष्क्रिय, कसले राम्रो गर्यो कसले नराम्रो गर्यो, यसको लेखाजोखा पनि भएन, होइन? अधिकार चाहिँ दियो, त्यो अधिकार दिए अनुसारको काम गर्यो गरेन भनेर यसमा हेर्दैन निकायले पनि त्यति कामहरू गर्न सकेन। र अनि कहिले कहिले चाहिँ सरकार पनि बगिएको छ, कहिले कहिले कार्यक्षेत्र विशाल बनाइदिएको छ, अलिकति केही उनीहरूले चाहिँ फल्ट काम गरेर चाहिँ अगाडि बढेको सहकारीलाई पनि त्यत्तिकै अगाडि बढाउने कामहरू गरेको छ। जसको क्षमतै छैन उसलाई देशभरिको कार्यक्षेत्र बनाइदिएर अनि त्यो चाहिँ उसलाई अधिकार दिने काम चाहिँ राज्यले गरे हो नि। यसले सक्छ सक्दैन, यसको काम त हो कि होइन राज्यले बुझ्नु पर्दैन, उसको काम चाहिँ जे माग्न आयो त्यो पुरा गरिदिने काम हो। यसरी सरकारले पनि कतिपय ठाउँमा चाहिँ तरिका पुर्याउन नसक्दाखेरि सरकार पनि दोषी छ। तर मैले चाहिँ है अभियानमा अर्कोले अरूले के भन्छन् थाहा छैन, मैले बुझेको चाहिँ बढी दोषी चाहिँ अभियानका मान्छे हुन्, होइन, अनि कम दोषी चाहिँ सरकार हो, अनि बढी दोषी भएको नै बढी जिम्मेवारी लिएर सचिनीतिर जानुपर्छ। हाम्रा समस्या अघि मैले भनेका त भइहालेँ, अभियानले पनि तरिका पुर्याउन सकेन, सरकारले पनि, सरकारको पनि कहीँ कमी रह्यो होला, होइन, अनि अब सदस्यले पनि आफ्नो भूमिका निर्वाह गर्न सकेन होला। त्यसो भए यी सबै बिग्रेका कुराहरू मात्रै बोकेर अनि त्यहीँ हामी रुलमा लिएर बस्ने हो त? बिल्कुल होइन। अब के सम्भावना छैन त? एकदम छ, धेरै सम्भावना छ। अहिले केही भइसकेको छैन। अहिले चाहिँ के भने थोरैले गल्ती कमजोरी गर्यो तर सबैले गरे हुन् भनेर अहिले भाष्य खडा गरिएको छ एउटा मुलुकभरि, होइन। सहकारी भने काम नलाग्ने हो, होइन, त्यहाँ तिनीहरूले चाहिँ राम्रो गरेका छैनन्, बदमासी गर्नेहरू मान्छे त्यहाँ लागेका छन् भने जस्ता नेगेटिभ कुराहरू मात्रै अहिले बजारमा आएको छ। तर यो सबैले बेठिक कुराहरू मात्रै बोलेर हिँड्यो भने एउटा सच्चा नागरिकले सबै असम्भवको कुरा मात्रै गर्यो, नेगेटिभ मात्रै कुरा गर्यो भने यी कुराले चाहिँ के मुलुकलाई राम्रो हुन्छ त? भोलि बिहान यो सहकारी सबै ध्वस्त हुँदा मुलुकको अर्थतन्त्र कहाँ पुग्छ?
त्यसको सामना गर्नको लागि मुलुकले थेग्न सक्छ? अनि मुलुक बिग्रेको दिन त्यहाँभित्र बस्ने नेगेटिभ कुरा गरेर हिँड्ने त्यो नागरिक पनि त्यसलाई पनि त्यो असर भोग्नुपर्छ कि पर्दैन? त्यस कारणले अहिलेको कुरा के हो भने राम्रा र सम्भावना भएका कुरा खोजेर जानुपर्छ। अनि अर्को चाहिँ राम्रा कुराको प्रचार पनि गर्नुपर्छ। अहिले नेगेटिभ कुरा जसरी प्रचार भएको छ नि, हामी अभियानको तर्फबाट चाहिँ राम्रा गरेका कुराहरू हामीले बताउन सकेका छैन। अनगन्ती राम्रा कुराहरू छन्, धेरै लाभ पाएका कुराहरू छन्। एउटा बिहान बेलुकाको गुजारा चाल्न नसक्ने, मानव सभ्यतामा नआएका मान्छेहरू मानव सभ्यतामा लिएर आउने, होइन, जीवनयापन गर्न नसकेकोलाई जीवन निर्वाह गर्ने, जस्तै मुसार, डोम, चमार जस्ता, राउटे, बनकरिया जस्ता, होइन, यस्ता अनगन्ती पछाडि परेका सुकुम्बासी, कमैया, यस्ता मान्छेलाई यसले अगाडि बढाएको कुराहरू त हामी अनगन्ती उदाहरण दिन सक्छौँ नि। हो, यस्ता गरेका अत्यन्तै उल्लेखनीय कामहरू जस्तै सहकारीले प्रशोधन उद्योगहरू बनाएको छ, चियाको फ्याक्ट्रीहरू बनाएको छ, दुध प्रशोधन उद्योगहरू सञ्चालन गरेको छ, बिउ प्रशोधन उद्योग सञ्चालन गरेको छ, होइन, यस्ता चाहिँ धान प्रशोधनको उद्योगहरू सञ्चालन गरेको छ, तोरीको तेलहरू निकाल्ने प्रोसेसिङ गरेको छ। धेरै चिजहरू अहिले चाहिँ हाम्रा विभिन्न ठाउँमा विभिन्न प्रकृतिका सहकारीहरूले यी कामहरू गरिरहेछन्। हामी जाने बाटो चाहिँ के हो भने एक नम्बरमा हाम्रो सहकारी जोगाउने चाहिँ सरकारले, राज्यले जोगाएर जोगिने होइन, सहकारी अभियन्ताले जोगाउनुपर्छ। राज्यले त खालि सहजीकरण गरिदिने, अनुकूल नीति नियम बनाइदिने, यति कामहरू राज्यले गर्ने हो। हामी अभियानले नै एक नम्बरमा जोगाउने कुरामा हामी आफै लाग्नुपर्छ। हामी जोगाउने कुरा लाग्नको लागि एउटा हामी आम रूपमा सदस्यलाई सहकारी शिक्षा दिन तलै जानुपर्छ। यो काठमाडौँमा सहर बजारमा माथि माथि यसका अभियानका नेताहरू हिँडेर यो सहकारी बाँच्दैन। जहाँ सहकारी छ त्यहीँ जानुपर्छ, जहाँ सदस्य छ त्यहीँ जानुपर्छ। जहाँ सदस्यलाई नेतृत्व गर्ने सञ्चालक, कर्मचारी, लेखा सुपरवेक्षण समिति छ, तिनीहरूलाई सचेत गराउन, सजग गराउन, तिनीहरूलाई नै प्रशिक्षित गर्न, तिनीहरूलाई नै दक्ष बनाउनको लागि हामी तल ओर्लिनुपर्छ। अनि मन्त्रालय मात्रै धाएर, मन्त्री कहाँ मात्रै गएर, कर्मचारी कहाँ मात्रै गएर, विभिन्न निकायमा मात्रै गएर अब हाम्रो सहकारी जोगिँदैन। खास खास कुरा लिन त्यहाँ हामी जाने हो। अनि हामी चाहिँ धेरै चाहिँ हाम्रो समय कहाँ व्यतीत हुनुपर्छ त भन्दा हाम्रा संस्थामा, हाम्रा सदस्यमा, हाम्रा सङ्घ, जिल्ला सङ्घमा, प्रदेश सङ्घमा तिनीहरूलाई नै स्ट्रङ बनाएर तिनीहरू सहितलाई लिएर हामी आम रूपमा संस्था र सदस्य कहाँ पुग्नुपर्छ। त्यस कारणले एक नम्बरमा हामीले यो काम गर्नु पर्यो। अर्को चाहिँ सदस्यलाई सहकारी शिक्षा दिनु पर्यो, अभियान चलाउनु पर्यो देशव्यापी रूपमा। यो अहिले जुन भाष्य खडा गरिएको छ, सहकारी भनेको राम्रो होइन, ठिक होइन, राम्रो गर्दैनन् भन्ने कुरालाई चाहिँ होइन, यो गलत कुरा हो, होइन, यो केही सहकारीले बिग्रेको कारणले अहिले सहकारीमाथि आएको जुन आरोपको कुरा हो, हामीले चलाउन नजानेर होला, तौर तरिका नपुगेर होला, सहकारी आफैमा नराम्रो होइन, चलाउन नजान्दाखेरि पनि कतिले बिगारेका छन्, कतिले नियति खराब राखेर चलाउँदाखेरि बिग्रेको छ। त्यस कारणले यो अभियानलाई हामीले जोगाउनको लागि चाहिँ तपाईँ सेयर सदस्यहरूले यसलाई साथ दिनुपर्छ भनेर हामी हाम्रा कमजोरी पनि स्वीकार्ने, राम्रा कुरा बताउने र अनि सदस्यलाई सहकारीप्रति आस्था विश्वास जगाउनको लागि चाहिँ हामी जानुपर्छ। यो नगर्न नसकेका कारणले एउटाले टेलिभिजनबाट बोलिदिन्छ सहकारीको पैसा नतिर, अर्कोले चाहिँ जुलुसमा आऊ पैसा नतिर भनेको कुरा सुनेर सदस्य पछि लाग्ने अवस्था कसको कारणले भयो? हामीले सदस्य पढाउन नसकेका कारणले सदस्यलाई हामीले हाम्रो सहकारीको ग्रिपमा राख्नै सकेनौँ, हामीले कन्ट्रोलमा राख्नै सकेनौँ, बुझाउनै सकेनौँ, आस्था जगाउनै सकेनौँ। जसले गर्दाखेरि आज के भयो त भन्दाखेरि अरूले लैलैमा गरिदिएका कुराले पनि सेयर फिर्ता गर्न जाने, बचत फिर्ता गर्न जाने, आफ्नो संस्था आफै ढोका लाउन जाने, यो अवस्था सिर्जना के कारणले भयो त भन्दा हामी अभियानका मान्छेले हाम्रा मुभमेन्टलाई हामीले ठिक ढङ्गले सञ्चालन गर्न नसकेका कारणले यो स्थिति भएको हो एउटा। दोस्रो कुरा चाहिँ हाम्रा अबका बाटो भनेको हामीले उत्पादन क्षेत्रमा लगानी गर्नुपर्छ, आम्दानी हुने क्षेत्रमा लगानी गर्नुपर्छ, सदस्यलाई सेवामा विविधीकरण गर्नुपर्छ, धेरै खाले सेवाहरू सदस्यलाई त्यहाँ सदस्यको बिचमा पुर्याउनुपर्छ र सेवा पाइसकेपछि यो सहकारी भएन भने हाम्रो जीवनै बर्बाद हुन्छ। हाम्रो पहिलो त सहकारी जोगाउने काम हामी लाग्नुपर्छ। यसले हामीलाई जीवनमा यति खाले सेवा दिएछ कि त्यो सेवा सहकारी भएन भने हामी पाउँदैनौँ भन्ने चिजहरू पनि हामीले सदस्यको बिचमा पुर्याउनु पर्छ।
र सदस्यलाई हाम्रो संस्थामा प्लानै बनाउनु पर्यो कि अब हामीले प्रत्येक सदस्यलाई चाहिँ व्यवसायी बनाउनु पर्यो, होइन, आय आर्जनमा लाग्ने बनाउनु पर्यो, रोजगारीमा लाग्ने बनाउनु पर्यो। र संस्थालाई चाहिँ यदि घाटामा छ भने त्यसलाई नाफामा लानु पर्यो। संस्थाले विषयअनुसार काम गरेको छैन भने उद्देश्य र विषयअनुसारको काम गर्ने धारतिर जानु पर्यो। अहिले सरकारले ल्याएका विभिन्न नीति नियम ऐन अनुसार चाहिँ सहकारी चलेको छैन भने त्यसको ट्र्याकमा राखेर सञ्चालन गर्ने बाटोबाट हिँडाउनु पर्यो र हाम्रा प्लान बनाएर चल्नु पर्यो। वार्षिक योजना, अर्धवार्षिक योजना, अनि हामीले चाहिँ 4 वर्षे 5 वर्षे रणनीतिक योजना यस्तो बनाएर हामी सबै यो अभियानमा चाहिँ लाग्नु पर्यो। तीन नम्बरमा चाहिँ के गर्नु पर्यो भने हामीले यसलाई चाहिँ पारदर्शी ढङ्गले चलाउनु पर्यो, होइन। हामीले के गरिरहेछौँ, अब भोलि गर्ने के प्लान छ, होइन, हामीले गरेका सबै गतिविधिहरू सदस्य बिचमा पुर्याउनु पर्यो, त्यहाँलाई अनुमोदन गर्नु पर्यो। अनि अब भोलिका चाहिँ हामीले गर्न लागेका राम्रा काम के हुन्, भोलिका सम्भावना के हुन्, अब भोलि हामीले कस्ता खाले सेवा दिन लागिरहेछौँ सहकारीले, त्यो चिज सदस्यले थाहा पाउनु पर्यो, होइन। यो आशा जगाउने ढङ्गले चाहिँ फरक ढङ्गले चाहिँ हामीले लानु पर्यो। र हामी चाहिँ अलिकति क्वालिटीको र दक्ष क्षमताका चाहिँ हामीले चाहिँ आफ्ना कर्मचारी, सञ्चालक अनि लेखा सुपरिवेक्षण समिति त्यो लेभलको बनाएर हामी फिल्डमा जानु पर्यो, न कि सहकारीलाई चाहिँ केही निश्चित मान्छेले ठेकदारको रूपमा चलाएका छन्। अब त्यस्तो होइन, केही सहकारी चलाउने अध्यक्षले हो, म्यानेजरले हो, केही सञ्चालकले हो, बिल्कुल होइन। संस्था यो तिनवटा अङ्गले चलाउनु पर्छ, म्यानेजमेन्ट, लेखा सुपरिवेक्षण समिति, सञ्चालक समिति बराबर जिम्मेवार र दायित्वमा रहेर हामीले संस्था सञ्चालन गर्नुपर्छ, यो बाटो जानुपर्छ र सदस्यलाई पनि जिम्मेवार बनाउनुपर्छ। हामीले चार खाले आचार संहिता छ नि त, कर्मचारीको आचार संहिता, सञ्चालकको आचार संहिता, लेखा सुपरिवेक्षण समितिको आचार संहिता, अनि सेयर सदस्यको पनि आचार संहिता छ। यो चारवटा आचार संहिताभित्र बसेर चल्ने म्यान्डेट बनाएरै हामी यो चिज चाहिँ लिएर जानुपर्छ। यो लिएर जानलाई अहिलेको तरिकाले हुन्छ, अब संस्था अगाडि बढ्छ। अहिले हामीले यो बाटोबाट काम गरेका छौँ, हामी त काम चलाउ ढङ्गले सहकारी चलाइरहेछौँ। हाम्रो नेतृत्व पनि साँच्चै जसरी खट्नु पर्ने त्यसरी खटेको छैन। कर्मचारी जसरी दक्ष भएर लाग्नुपर्ने हो, जसरी खटेर लाग्नुपर्ने हो, जसरी सक्रियतापूर्वक लाग्नुपर्ने हो, त्यसरी लागेको छैन। लेखा सुपरिवेक्षण समिति आन्तरिक सुशासन कायम गर्ने त्यो पनि त्यसरी लागेको छैन। त्यो पनि आफ्नो पाटोबाट चाहिँ त्यसरी काम गर्ने लाग्नु पर्यो, होइन। अनि यसरी चाहिँ हाम्रा पैसाहरू जताभावी लगानी गरेका छ, घर जग्गा कम्पनीमा, त्यतातिर त्यो बाटोमा होइन। अब हाम्रो उत्पादन र आय आर्जन हुने क्षेत्रमा लगानी गर्नु पर्यो। हाम्रा संस्थामा प्लान बनाएर अब कतिजना मान्छेलाई यो सालमा व्यवसायी बनाउने, कतिजना मान्छे गरिब छन् भने तिनीहरूलाई खान पुगिन्छ भने तिनीहरूलाई खान पुग्ने बनाउने। हामीले त सदस्य केन्द्रित बनाएर प्लान बनाएर उनीहरूकै जीवन र भविष्य बलियो हुने ढङ्गले सहकारी लाग्नु पर्यो नि त। त्यसरी लाग्न सक्ने दक्ष सञ्चालक छैन, कर्मचारी छैन, लेखा सुपरिवेक्षण समिति छैन भने ती सङ्घहरू किन बने? त्यो सङ्घले ती संस्थालाई राम्रो बनाउन उनीहरू तल झरेर काम गर्नु पर्यो परेन? अनि नामका रूपमा मात्रै सङ्घ खुलेर हुन्छ, नामका रूपमा बैङ्क खुलेर हुन्छ, यसले त्यो अनुसार तलब गरेर काम गर्नु पर्दैन। मेरो अलिकति अलि झर्रा खर्रा नमिठा कुराहरू पनि हुन्छ, किनभने यिनै काम नगर्दाखेरि आज हामीले शुद्ध यो भोग्न परेको छ। किनभने हामीले शुद्ध सहकारीमा लागिराखेको छ, राम्रो गरिरहेको छ, तर जानाजान कसैले गल्ती गर्दाखेरि हामी पनि त्यसको दोषी भागी भएको छौँ। त्यस कारणले चाहिँ सबैले कि जिम्मामा नबस्ने, हामीलाई बस्नै पर्छ भन्ने छैन। सहकारीमा सञ्चालक, कर्मचारी, लेखा सुपरिवेक्षण समितिमा कसले जबरजस्ती राख्यो? हामी आफू खुसीले आयो, केही गर्छौँ भनेर आयो, केही गर्छौँ भनेर केही गर्न पर्यो। नाम मात्रै लिएर हामी अब यो अभियानमा लाएर हुँदैन। अब यसरी हाम्रो अभियान जोगिँदा पनि जोगिँदैन, होइन। यो चिजलाई चाहिँ हेर्न पर्यो र कति संस्था निष्क्रिय छन् सक्रिय बनाउनु पर्यो, त्यो नाम मात्रैको चलेको सङ्घलाई सक्रिय बनाउनु पर्यो, होइन भने त्यसलाई विघटन गर्नु पर्यो, कामकाजी सङ्घ कामकाजी संस्था बनाउनु पर्यो। नामका सङ्घ संस्था लिएर बिल्कुल अब हामी फिल्डमा अगाडि बढ्नु हुँदैन। हामीले गरेको काम चाहिँ सबैले उदाहरणीय रूपले क्या बात राम्रो गर्यो, होइन, अभियान राम्रो चलायो, एउटा आशा जगाउनु पर्यो। यहाँ सरकारले हेरेन भन्ने कुरा आउँछ, अनि डोनरले कुनै सहयोग निकाले हेरेन, अनि के आशा जगाएको छौँ र हेर्छन्। काम राम्रो गर्यो भने किन आउँदैन, कहाँ जाने भयो तिनीहरू? हामीले हाम्रो कामले लोभिएर आउने वातावरण सिर्जना गर्नु पर्यो नि त। हामीले त्यो काम गरेका छौँ, आफूलाई फर्केर हेर्न पर्यो, हेर्न सक्नु पर्यो। त्यस कारणले चाहिँ हामी जसरी सहकारी चलाउन जाने हो त्यसरी नै योजना बनाएर हामीले कतिले त्यो काम गरे होला, केही केहीले गरे होला, केही राम्रा गर्ने पनि छन्। त्यो राम्रा भएको चाहिँ तिनीहरूले राम्रो गरे भएर भयो, जति नराम्रा भएको छन् राम्रो नगरेकाले राम्रा नभए हुन्। यो चिज त बुझ्न सक्नु पर्यो नि। यसलाई अब छिनोफानो गर्नुपर्छ होइन। गल्ती गर्नेलाई सरकारले कारवाहीमा ल्याउनुपर्छ होइन। जनताको पैसा दुरुपयोग गरेर बदमासी गरेर लापरवाही गर्नेलाई चाहिँ त्यसले कडाभन्दा कडा कारवाहीको चाहिँ भागीदार हुनुपर्छ होइन। अनि सरकार छ भन्ने अनुमति पनि देखाउनुपर्छ होइन। यहाँ भन्दा त के भन्छन्, सहकारीलाई चाहिँ सरकारले कन्ट्रोल गर्ने, ठिक कुरा हो। सरकारले सहकारी कन्ट्रोल नगर्ने हो भने आफूले कन्ट्रोल गरेर चलाउनु पर्यो नि। आफू पनि गतिलोसँग नचलाउने, आफूले पनि ठिक काम नगर्ने, अनि सरकार चाहिँ ठुलो ठुलो हेर्न बसिया हो र। अनि सरकारले पनि आफ्नो ठाउँबाट चाहिँ कन्ट्रोल गर्न खोज्छ, किनभने जनताको जवाफदेही त सरकार हुन्छ। जनताले भोलि गएर उजुर गर्न कहाँ जान्छ? सरकार कहाँ जान्छ। अनि सरकारले हेर्दैन भने दोषी को हुन्छ? सरकार। अनि हामी अभियानले सहकारी बिगार्ने, अनि दोष सरकारले बोकेर बस्छ। त्यस कारणले चाहिँ बोल्न मिल्ने, कुरा गर्न मिल्ने कुरा पनि गर्नुपर्छ। कहिले कहिले सरकारको विरुद्धमा आन्दोलन गर्न जाउँ, अनि सहकारी हामी बिगारेर सरकार विरुद्ध आन्दोलन गर्न गएर मात्रै हुन्छ? पहिले सहकारी राम्रो बनाऊँ, सरकारलाई त हामी ठिक ठाउँमा ल्याइहाल्छौँ नि। देशभरि सहकारी मजबुत राम्रो सदस्य सबै सहकारीको फेभरमा बनाउँ त। सहकारले गल्ती गराइदिन हामी 20-30 हजार लाख मान्छे सडकमा निकालिदिने सरकार कहाँ जान्छ? लो त सरकारले नहेरोस् त। अनि त्यो अवस्था हामी सिर्जना गर्नु पर्दैन। हामीले रचनात्मक काम गरेर आफ्नो ठाउँमा ठिक ढङ्गले काम गरेर त्यसरी जानु पर्दैन। त्यस कारणले अब के गर्नुपर्छ भने हामीले अहिले चलाएको अभियान के छ भने, म त ग्यारेन्टी भन्छु, जुन जुन सङ्घ बनेको छ ती सङ्घले आफ्ना माताहतका सदस्य संस्थालाई बलियो बनाउनु पर्यो। नेप्सुनले आफ्ना मेम्बरलाई बलियो बनाउनु पर्यो। सहकारी बैङ्कले आफू कारोबार गरेका संस्थालाई, सदस्य दिएका संस्थालाई बलियो बनाउनु पर्यो। अनि त्यसपछि बहुद्देशीय सङ्घले त्यही गर्नु पर्यो, कृषि सङ्घले त्यही गर्नु पर्यो। अनि जन्मेका सङ्घले आफ्ना संस्था बलियो बनायो भने कहाँ सहकारी बिग्रिन्छ? कसरी बिग्रिन्छ सहकारी? अनि महासङ्घले चाहिँ अनि त्यो कमजोर जिल्ला सङ्घ र विषयगत सङ्घ, केन्द्रीय सङ्घ लिएर अनि महासङ्घ राम्रो हुन्छ? अनि त्यहाँभित्रको नेतृत्व पुरै तल झर्नुपर्छ। मैले त पटक पटक यो कुरा भनेको छु। त्यसो नगर्ने हो भने यो महासङ्घको पनि औचित्य हुँदैन। महासङ्घलाई औचित्यपूर्ण बनाउने हो भने चाहिँ महासङ्घको लिडरहरू काठमाडौँ र बाहिर अन्त घुम्ने होइन कि अब तल फिल्डमा जाने, जिल्लाका सङ्घहरू बलियो बनाउने, विषयगत सङ्घहरू बलियो बनाउने, त्यो सङ्घलाई सँगसँगै लिएर गएर सदस्य राम्रो र बलियो बनाउन अब चाहिँ फिल्डमा हुनुपर्छ। यो राजधानी काठमाडौँ चारतिर घुमेर हिँडेर हाम्रा चिज अब बाँच्दैन। म त के अठोट गरेर लागेको छु भने अहिले 12वटा 13वटा जिल्लाहरू चाहिँ अहिले कृषि सङ्घसँग सम्बन्धित संस्था, मेम्बर संस्थाका सञ्चालक, कर्मचारी, लेखा समितिलाई पुरै हामीले अभियान चलाएका छौँ। सबैलाई एक ठाउँमा राखेर अब हाम्रा संस्था आफैले जोगाउने हो, हाम्रा जिल्ला र प्रदेश सङ्घ आफैले जोगाउने हो। र संस्थालाई स्ट्रङ बनाउनको लागि चाहिँ सञ्चालकको भूमिका सञ्चालकले खेल्नु पर्यो, लेखा समितिको लेखाले गर्नु पर्यो, कर्मचारीले कर्मचारीको भूमिका निर्वाह गर्नु पर्यो। एकजना कर्मचारीले पैसा खाइसक्यो लेखालाई थाहै हुँदैन, म्यानेजरले पैसा खाएको छ सहायकलाई थाहा हुँदैन, अध्यक्षले के गडबड गरेको छ अरू सञ्चालकलाई थाहा हुँदैन, किन बस्या होइन, के कारणले बस्या हामी? त्यस कारणले यो चिजलाई चाहिँ हामीले बुझेर बुझाएर अगाडि बढाउनुपर्छ। अहिले हामीले चाहिँ यो 12-13वटा जिल्लाहरूमा चाहिँ हामीले सबै संस्थाका एकजना सञ्चालक, एकजना कर्मचारी, एकजना लेखा समिति पनि नछुटाइकन हामीले सबैलाई हामीले चाहिँ यो अभियानमा जोडेका छौँ। हामीले पुरा प्रशिक्षण गरेर सबैलाई जिम्मेवार बनाउने, जसले नीति नियम पालना गर्दैन, सहकारीको मूल्य मान्यता अनुसार चलाउँदैन, आफ्नो जिम्मेवारी आफैले वहन गर्दैन, त्यो जिम्मेवारी वहन गर्नलाई समय दिन सक्दैन, त्यसले छोड्ने, जसले गर्न सक्छ त्यो बस्ने। अब अभियानमा नाम लिएर पद लिएर चाहिँ बस्ने होइन। अब यसलाई जोगाउन चाहिँ हामी यो तिनटै अङ्ग चुर्लुम्मै डुबेर लाग्नुपर्छ भनेर हामी त कडा रूपले अहिले प्रस्तुत भएर तल लागेका छौँ। हामीले बिग्रिन चाहिँ कृषि सङ्घलाई बिग्रिन दिन हुँदैन। एका दुई मान्छेले खराबी गरेर केही एका दुई मान्छेबाट भएका गल्ती कमजोरी होलान्, त्यसलाई हामी कारवाही गर्छौँ, तर हामी आम रूपमा चाहिँ हामी जोगाउँछौँ। जसरी कृषि सङ्घ जोगाउने भएर हामी लागेका छौँ त्यसरी नै सबै सङ्घ, महासङ्घ, सहकारी बैङ्क यसरी नै लाग्ने हो भने 1 2 3 सहकारी अभियान केही पनि हुँदैन, मजासँग लान सकिन्छ। हामी तल नझरेकाले, सदस्यलाई जिम्मेवारी नबनाएका कारणले, खालि हामी माथि माथि पद बोकेर अनि आफ्नो जिम्मेवारी परिपूर्ति नगरेका कारणले चाहिँ आज नेपालमा यो स्थिति भएको हो। त्यसकारण यो सबै काम गर्नको लागि हैन, यो सबै काम गर्नको लागि चाहिँ अब सरकार पनि, हुन त सरकारले पनि अहिले अङ्गहरू बनाएको छ यसलाई व्यवस्थित गर्नलाई, हैन। सहकारी प्राधिकरण चाहिँ गठन भएको छ। अब त्यो गठन त हिजो विभाग पनि थियो, बोर्ड पनि थियो, अरू प्रदेश सरकार पनि थियो, स्थानीय सरकार पनि थियो। यो निकाय खडा गरेर हुँदैन, यो कामकाजी बन्नुपर्छ, हैन। एकदम स्ट्रङ एसटिआई भनेर भनिरहेछौँ हामी, हैन। नियामक निकाय बलियो भनेर निस्कनुपर्छ। नियामक निकाय सरकारले त्यसलाई राम्रोसँग कार्यान्वयन गर्ने किसिमले सरकार अगाडि बढ्नुपर्छ। अनि यो कर्जा सूचना केन्द्रलाई तुरुन्तै सरकारले लागू गर्नुपर्छ। निक्षेप तथा कर्जा सुरक्षण कोषलाई सरकारले अगाडि बढाउनुपर्छ। सहकारी प्रवर्धन कोषलाई यसलाई कार्यान्वयन गर्नुपर्छ। यसलाई व्यापक रूपले चाहिँ सहकारी सुदृढीकरणको कार्यक्रमको रूपमा अगाडि बढाएर सरकारले त्यो कोषलाई परिचालन गरेर लैजाने कामहरू गर्नुपर्छ। र सरकारले चाहिँ अब हिजोको जस्तो यो कार्यक्षेत्र बढाउने होइन, कार्यक्षेत्र घटाउनुपर्छ। त्यो बढाएर कुनै अर्थ रहँदैन, किन सदस्यले नचिनेको सहकारी काम लाग्दैन, सञ्चालकले नचिनेको सदस्य त्यहाँ पनि काम लाग्दैन, हैन। त्यस कारणले यो त जति कन्ट्रोल गर्ने आफ्नो क्षमता अनुसारको संस्था बनाउनु पर्यो, क्यापेसिटीभन्दा बाहेकको संस्था बनाएर अनि त्यो संस्था अगाडि बढेर लान सकिन्छ। त्यस कारणले यसको मूल्य, मान्यता, सिद्धान्त, नीति, नियम, पद्धति, सिस्टममा बसेर संस्था चलाउनलाई अभियान र सरकार सँगसँगै जानुपर्छ। र अहिले सरकारले अध्यादेशमा ल्याएका केही केही कमजोरी कुरा छन्, त्यो कुरालाई सरकारले पनि सुधार गरेर अनि हामी दुवैतर्फ सरकारलाई दोष दिएर अभियान फुत्किन पाउँदैन, एउटाले सरकारले अभियानलाई मात्रै दोष दिएर पनि हुँदैन, हामी सँगसँगै मिल्नु पर्यो। किनभने दोष एउटाले अर्कोलाई दिने, तर राज्यमा त्यसले चाहिँ सङ्कट र अप्ठ्यारो सिर्जना हुने, त्यसको नोक्सान चाहिँ राज्यले बोक्नुपर्ने, जनताले दुःख पाउनुपर्ने। यसरी एउटाले अर्कोलाई आरोपको भरबाट कोही उम्किन फुत्किन पाउने कुरा हुँदैन। हामी सबै जिम्मेवार बन्नुपर्छ। साँच्चै मेहनत गरेर चुर्लुमै डुबेर हामी साँच्चैसँग खटेर लायौँ भने यो अभियानलाई अच्छा तरिकाले चलाउन सकिन्छ। मलाई चाहिँ विश्वास छ। यहाँ त नलाएर नखटेका कारणले र इमान्दारपूर्वक नलागेको कारणले, स्वार्थीको चाहिँ एउटा चाहिँ पङ्क्तिले बदमासी गरेको कारणले यो भएको। अब सञ्चालक र कर्मचारी लेखा सुपरभिजन समितिलाई दक्ष बनाएर यिनीहरूलाई जिम्मेवार बनाउने कुरामा अब हाम्रो महासङ्घ, केन्द्रीय सङ्घ, सहकारी बैङ्क, प्रदेश सङ्घ सबै लाग्नुपर्छ। यो नलागिकन अब बाँध्दैन। हामी त अहिले करिब करिब 77 जिल्लामा यो अभियान चलाएर हेर्नुहोला, यसको प्रतिफल चाहिँ हामी अलग अलग ढङ्गले देखाउँछौँ। म महासङ्घको उपाध्यक्ष भए पनि म कृषि सङ्घको अध्यक्ष, महासङ्घमा मेरो मात्रै कुराले त्यहाँ सबै कुरा हुँदैन। महासङ्घ टिम कन्भिन्स नभइकन यो अभियान देशव्यापी रूपमा चलाएर ठिक ठाउँमा ल्याउन सकिँदैन। मैले त्यहाँ धेरैचोटि कुरा गरेको छु, सबै टिम तल झरौँ आम रूपले उठाउँ भन्दाखेरि अझ कन्भिन्स भएको स्थिति छैन। र म त उहाँहरू कन्भिन्स नहुन्जेल कृषि सङ्घलाई चाहिँ अभियानको रूपमा चलाएर कृषि सङ्घलाई ठिक बाटोमा हिँडाउने, कसैले अमठाडो पार्न नसक्ने गरी चाहिँ हिँडाउने गरी चाहिँ मैले चाहिँ अभियान देशव्यापी रूपमा चलाइएको छ। अब यसको म एउटा किताबै निकालेर होइन के गरियो, त्यसबाट प्रतिफल के आयो, त्यो भोलि गएर चाहिँ हामी रेकर्डकै रूपमा लिएर अगाडि बढ्छौँ।